आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रयास गरेमा मन पिरोल्ने समस्यालाई हल गरी मनको बोझ कम गर्न सकिने दिन रहेको छ। जीवनसाथीले पनि मनको कुरा बुझिदिँदा सन्तुष्टि मिल्नुका साथै नयाँ साथी बनाउन पाइने तथा नौलो विषयको जानकारी बटुल्ने दिन रहेको छ। मित्रवर्ग र साथी सङ्गतिको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिएला। आनन्द र रमणीयताका लागि समय समय छुट्याउन सकिएला। घुमघाम भ्रमण पर्यटनको मनसाय पनि बन्न सक्छ र जीवनसाथी वा प्रेयसीको भावनाको कदर गर्दै केही रकम मौजुदा खर्च हुन सक्ने परिस्थिति बन्न सक्ला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम कुलपूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यालयमा, कार्यस्थानमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यले तपाईँका कुरा नबुझिदिँदा दिक्क लाग्न सक्ने दिन रहेको छ। तर आज रिस र आवेगमा भने नियन्त्रण गर्न पर्ने दिन रहला। आपसी समन्वय र तालमेलका लागि कुनै कुरालाई त्याग समेत गर्नुपर्ने हुन सक्छ, नत्र बेकारका कुरामा आफ्ना जिद्दीपन प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। आफ्ना विरोधी र शत्रुहरूप्रति अनुदार र उदण्ड बन्ने दिन रहेको छ। आवेशमा आएर कुनै गैरकानुनी र असामाजिक काममा संलग्न बन्न सक्ने भएकाले होसियारी रहनुहोला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सर्वरोग हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको शुभारम्भ गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ कारोबारप्रति आकर्षण बढ्ने दिन रहेको छ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र विवेकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिएला। टाढा रहेका सन्तति परिवारका सदस्य मार्फत राम्रो सुसमाचार प्राप्त हुने तथा सुख सन्तोष मिल्ने दिन रहेको छ। आफूले चिताएका आँटेका ताकेका काम पूरा गर्न समयमै कार्य सम्पादन होला। पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय रहनुका साथै सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले विद्यार्थी वर्गमा आत्मबल र हौसला समेत वृद्धि भएर जाने दिन रहेको छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन आपसी तालमेल र पारिवारिक सम्बन्धलाई हरसम्भव सुदृढ बनाउने प्रयास गर्दा राम्रो होला। आवश्यक भएमा बन्धुबान्धव वा साथीभाइको सहयोग समेत लिन सकिन्छ अथवा आफन्तका निमित्त पनि समय छुट्याउनु पर्ने दिन रहेको छ। परिस्थिति अनुकूल देखिए पनि भौतिक सुविधा बढाउन थप व्ययभार थपिने दिन रहेको छ। मनोरञ्जनात्मक क्रियाकलापमा अल्मलिँदा गर्नै पर्ने काममा विलम्बता आउन सक्छ। भेटघाट र कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला, किनकि आज चियोचर्चो गर्नेले तनावको स्थिति वृद्धि गर्न सक्छन्। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूका लागि भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम बगलामुखी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य शुभारम्भ गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन उधारो दिन न वा ऋण सापटीमा रकम लगानी गर्नबाट जोगिनुपर्ने दिन रहेको छ। तर पनि साथी सङ्गतिसँग समन्वय गरी अघि बढेमा लाभ भने उठाउन सकिएला। कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुपर्ने दिन रहला। लगनशील बन्नेहरूले विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीका स्रोतहरूमा परिवर्तन गर्न सकिएला। साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन रहेको छ। रमाइलोका साथमा दिन व्यतीत हुने दिन रहन्छ आजको दिन। कुनै सामाजिक र परोपकारी काममा दिलचस्पी पनि बढेर जान सक्छ भने आजको दिन सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन सोचेभन्दा बढी धन कमाउने चाँजो मिल्न सक्ला, तर इज्जत धान्न र आडम्बर देखाउने क्रममा धन भने खर्च हुन सक्ने र मन हौसिने परिस्थिति बन्न सक्ला। बेलैमा संयम रहनुहोला। मानसिक सलबलाहट र आन्तरिक क्षमतामा वृद्धि हुनाले घर परिवारमा प्रभुत्व जमाउन सकिएला, तर कुनै कुनै कुराले तपाईलाई एक्लोपन र खिन्नता बढाउन सक्छ। अभिव्यक्ति कला र मनोरञ्जन सम्बद्ध विषयका रूपमा रुचि जागृत भएर जाने दिन रहेको छ भने अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिने दिन रहला आजको दिन। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्य शुभारम्भ गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनतका बलमा सम्मान र प्रतिष्ठा कमाउन सकिने राम्रो समय रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन् भने लगनशील बन्नेहरूले दायित्व र जिम्मेवारी समेत बढ्ने दिन रहेको छ। एक आपसमा अपेक्षित माया एवं साझेदारी कायम रहने र जीवनशैलीमा उठबसमा परिवर्तन गर्न सकिने र प्रेम जीवनमा समेत यसको सकारात्मक प्रभाव पार्न सकिने दिन रहला। खानपानप्रतिको आकर्षण बढ्ने दिन रहेको छ भने चिल्लो चाप्लो र गुलियो पदार्थमा रुचि जागृत होला। फुर्सदमा कुनै ग्रन्थ, वाङ्मय, धार्मिक, पौराणिक विषयवस्तुहरूमा अध्ययन गर्न सकिने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन व्यवस्था वा दौडधुपमा समय व्यतीत हुन सक्छ। व्यस्तताका बावजुद पनि व्ययभार भने वृद्धि भएर जाने दिन रहेकाले त आफ्नो कार्यहरू र विशेष गरी आर्थिक क्रियाकलापमा सावधानी र सतर्कता अपनाउनुहोला। सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुन सक्छ। पढाइ छाड्ने र आजको दिन फ्याकल्टी नै फेर्ने नकारात्मक सोच पनि पलाउन सक्छ विद्यार्थीवर्गका लागि। कामधाममा भन्दा पनि कल्पना र भावनामा मन केन्द्रित हुने दिन रहेको छ भने घर परिवार वा छरछिमेकीका सानातिना जिम्मेवारी बोक्नुपर्ने स्थिति रहला। बढी खर्च हुने परिस्थिति बन्न सक्छ, त्यसैले आर्थिक कारोबारमा सतर्कता अपनाउनु पर्ने देखिन्छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरबिरे रङ्गी बिरङ्गी र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम केतवे नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य प्रारम्भ गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय रहेको छ। विदेश जाने सपना सँगाल्ने व्यक्तिहरूका लागि पनि योजना बनाउँदा आजको दिन शुभ दिन रहेको छ भने घरमा अभिभावक वर्ग तथा कार्यक्षेत्रमा सिनियर का तुलनामा जुनियर वा भाइ बहिनीको सहायता पाउनाले कार्य सिद्धि हुने दिन रहेको छ। अझ राजनीतिक र समाजसेवा नै कार्यक्षेत्र हुने व्यक्तिहरूका लागि पनि नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने दिन रहेको छ भने सेवाग्राही र वरिष्ठ कर्मचारी सुखी पारेर कार्य सम्पादन गर्न सकिएला। स्थिर प्रयोजनमा धन लगानी गर्न सकिने दिन रहेको छ। पुराना सहकर्मीसँगको भेटघाटले मन ताजा बनाउन सक्छ भने आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहनुपर्ने दिन रहला। व्यस्तताका बारेमा सुरुमा नै बताएर लभमेटमा को मन राख्न सकिएला। लक्ष्य र योजनाप्रति विश्वास र उत्साह जाग्ने दिन रहेको छ। प्रतिष्ठा वा लोकप्रिय व्यक्तिहरूसँग भेटघाट हुने र उनीहरूको जीवनबाट आफू प्रेरित भएर काम गर्न सकिने समय रहेको छ। व्यवस्थापन पक्ष र सहयोगी कामदारहरूको तालमेल कायम राख्न सफल भइएला भने नयाँ प्रविधिको प्रयोग गरेर उत्पादनमा समेत वृद्धि गर्न सकिने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धृतराष्ट्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रेमीसँग कुनै विशेष समारोहका बीचमा भेटघाट हुनाले आन्तरिक आनन्द र प्रसन्नता वृद्धि हुनेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना पनि बनाउन सकिएला। अविवाहित वर्गका लागि भने व्यक्तित्व विकासको चिन्ता भने बढ्न सक्छ। नयाँ सिप र ज्ञान प्राप्तिका निमित्त अवसर मिल्नेछ। जागरुकता देखाएमा भाग्यले साथ दिने समय रहेको छ। असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी हुने भएकाले सजग रहनुहोला। आज विशेषतः कालीगढ, मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारीका लागि अत्यन्त शुभ दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो, खरानी वा शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस, मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनोरञ्जनमा केन्द्रित हुनाले गर्दा विद्यार्थीवर्गको पढाइ बिथोलिन सक्छ। सानो लापरवाहीले पनि भविष्य बिग्रन सक्ने कुरा बुझेर थप मेहनतमा अगाडि बढ्नुहोला। कसैको चित्त दुखाएर फाइदा लिने कोसिस नगर्दा राम्रो होला। दुराशा र महत्वाकांक्षाले केवल निराशा मात्र बढाउने दिन रहेको छ। हतारमा लिएको निर्णय गलत हुन सक्छ आजको दिन। त्यसैले धैर्य र संयमताका साथमा काममा अगाडि बढ्नुहोला। लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय रहेको छ। चोटपटक र दुर्घटनाको भय पनि रहने भएकाले सावधानी अपनाउनु पर्ने दिन रहन्छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जाँदाखेरि घरमा पनि अशान्तिको वातावरण हुने भएकाले त्यसमा पनि विचार पुर्याउनुहोला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम देव पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 13 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।